दिपेन माले दाजुले आएर एउटा प्रेस कन्फरेन्स गर्नुभयो कि तपाईँ
हजुर हजुर, दिपेन माले हाम्रो पूर्व सभासद।
ज्यू ज्यू ज्यू।
ए हजुर,
र उहाँ तपाईँ लगायत तपाईँको साथीहरू आएर सिंहमारी पार्टी अफिसमा अलिकति उयो गर्यो, खुकुरीहरू, नाङ्गो खुकुरीहरू ल्याएर अलिक अश्लील शब्दहरू बोल्यो भन्ने एउटा आरोप तपाईँको नाम सायद तपाईँ कतिजनाको नाममा एफआइआर पनि गरेको छ दार्जिलिङ सदर थानामा।
लु सरी। हजुर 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 हजुर।
त्यो विषयमा नि के भन्नुहुन्छ?
क्षमा गर्नुहोस् होला, हेर्नुहोस् है, म चाहिँ शरीरमा एउटा ब्लेड पनि नबोक्ने मान्छे।
ज्यू
अब उहाँहरूले त्यस्तो खाले आरोप लगाएछ भनेदेखि मेरो भन्नु केही छैन। आरोप त अब हामी जस्तो व्यक्तिहरूलाई आरोप त अब लाग्छै लाग्छ काहीँ न काहीँबाट है।
ज्यू
तर अब त्यस्तो खाले आरोपलाई चाहिँ म चाहिँ पटक्कै गर्दिनँ, किनभने दिपेन माले को, दिपेन मालेलाई मैले दुई चारपल्ट देखेको, म त्यस्तो राम्रोसँगले चिन्दिनँ पनि।
ज्यू।
तर अब हतियार बोकेर यताउता हिँड्यो अरे भन्ने चाहिँ त्यो त एकदमै झुटो खबर हो। को कहाँनिर चाहिँ कस्तो प्रकारले भन्नु त?
सिंहमारी पार्टी अफिस अगाडि
हजुर हजुर, कहिलेको यो भर्खरको घटना भन्नुभएको?
अघि अघि बेलुकी छ, बेलुकी पखको।
हजुर हजुर। अब अहिले यस्तो हुन्छ नि साथी, तपाईँको के भन्नुहोस् त, म अब ओहोरदोहोर हिँडिरहन्छु, नाइ चाहिँ भन्दिनँ, तर म त अपशब्द भन्ने चाहिँ कसैलाई केही पनि भन्दिनँ पनि गर्दिनँ पनि।
हजुर
र कसैलाई केही भन्नु छ भनेदेखि म त्यस्तो प्रकारले नराम्रो प्रकारले मान्छेलाई त्यस्तो त्यो खुकुरी बोकेर मान्छेलाई धम्काएर त्यो म त्यस्तो खाले व्यक्ति नै होइन। प्रेस कन्फरेन्स गरेँ भर्खरै है।
हजुर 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 हजुर। अलि अघि एकछिन अगाडि प्रेस कन्फरेन्स भएको थियो। उहाँहरूको भनाइअनुसार त उहाँहरू त हुनुहुन्थेन अरे, उहाँहरू त मालीधुरा मिटिङमा हुनुहुन्थ्यो अरे।
हजुर हजुर
तर त्यहाँ जुन चाहिँ दोकानेहरू जो स्थानीय बासिन्दाहरूले चाहिँ तपाईँलाई देख्यो, तपाईँ नै त्यहाँ उपस्थित थियो भन्ने पनि उहाँहरूले भन्नुभएको छ क्या।
हजुर हजुर। त्यस्तो म सायद म त अहिले भर्खरै बजारबाट आएको, त्यस्तो त्यहाँनिर गाजङ गुजुङ भएको मैले देखिरहेको पनि हो।
हजुर
त्यस्तो को कता र को कता के म भन्न सक्दिनँ। म त त्यहाँनिर दुध किन्न झरेको थिएँ, त्यो होइन म थिइनँ चाहिँ भन्दिनँ पनि म।
ज्यू। ए ज्यू ज्यू ज्यू।
हजुर, म त्यहाँनिर थिएँ, तर त्यस्तो म सिधै भने नि, म अपशब्द भनेको त तपाईँको कसैलाई कुनै पनि स्थितिमा गर्दै गर्दिनँ, त्यो एकदमै हुन सक्दैन।
हजुर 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 हजुर।
यदि उहाँहरूले प्रमाणित गर्नुहुन्छ भनेदेखि त्यसमा मेरो भन्नु पनि केही पनि छैन।
तर तपाईँको नाममा त अलरेडी एफआइआर भइसकेको छ नि सदर थानामा, त्यो
होइन, एफआइआर मतलब उहाँहरूले गर्नुहुन्छ नि। अब म एउटा एक हिसाबले गोर्खा जनमुक्ति मोर्चाको त खै के भन्नु, मैले चाहेर नचाहेर जसरी भए पनि म चाहिँ गोर्खा जनमुक्ति मोर्चाका आँखाको छारो भन्दा हुन्छ नि, आँखाको कसिङ्गार कसरी निकालौँ, कहाँ निकालेर कहिले यसलाई फ्याँकौँ भन्ने त उहाँहरूलाई भइ नै रहेको छ होइन। एफआइआर गर्छ, अब त्यो त एउटा कुरो हुन्छ, हामीले देखिरहेको छौँ नि कानुनलाई कस्तो प्रकारले प्रयोग गर्छ मान्छेले भनेर होइन। कानुनलाई पनि गलत प्रकारले प्रयोग गरेको त हामीले प्रत्यक्ष रूपमा देखिरहेकै छौँ नि।
ए भनेपछि तपाईँ त्यहाँ पुग्दाखेरि त्यहाँ झमेला चाहिँ हुँदै थियो हुनु चाहिँ?
त्यहाँनिर को कसो, त्यहाँनिर मैले हल्ला खल्ला सुने, तर त्यस्तो म को कता को त्यस्तो म केही भन्नै सक्दिनँ। मैले दुध किनेँ दुइटा, त्यहाँनिर झमेला, त्यो दुध किन्दाखेरि त्यो भैयालाई पनि थाहा छ होला सायद, त्यो भैयाको नाम पनि चिन्दिनँ।
ज्यू
मैले दुइटा दुध किनेँ भनेर त्यहाँ झमेला भएको सुन्दाखेरि चाहिँ त्यो भैया फोनमा मस्त थियो।
ज्यू।
अन्त मैले ओ भाइ छिटो पैसा फर्काउन म लागेको भनेर म निस्केर हिँडी पनि हालेँ। मलाई अरू त्यस्तो चाहिँ केही जान्दिनँ,
ए ओके ओके। भनेपछि यो घटनामा तपाईँ
थिइनँ चाहिँ भन्दिनँ, म त्यहाँनिर थिइनँ भन्दिनँ, मलाई अलिअलि झमेला भएको त्यहाँनिर थाहा छ हो।
हजुर हजुर।
अन्त अब मैले यस्तो खोइ अचम्म लाग्छ हो, मैले तपाईँको खुकुरी बोकेर हिँड्यो अरे कराएर भनेर यो त एकदमै असम्भव कुरा हो। हेर्नुहोस्, मैले भने नि हत्या र हिंसामा त म त पटक्कै विश्वास नगर्ने व्यक्ति हो होइन। तर अब दिपेन मालेजी त्यहाँनिर हुनु पनि हुन्थेन भन्दैछ, फेरि अब उहाँले नै एफआइआर गर्यो भन्दा चाहिँ एउटा अचम्मित कुरा पनि हो।
उहाँ जो जसले देख्यो उहाँहरूले चाहिँ गरेको उहाँको नाममा भन्नु हुँदै थियो उहाँले।
होइन होइन, मैले खुकुरी बोकेर कसैलाई धम्काउँदै गरेको, यदि कसैकोमा कसैले प्रमाणित गर्नु सक्छ भनेदेखि त अब म त त्यसमा केही भन्न सक्दिनँ, किनभनेदेखि कसैले प्रमाणित गर्छ भनेदेखि त अब म त जेल जान तयार रहनु पर्यो, हो कि भन्नुहोस् त। कानुनभन्दा ठुलो कोही होइन।
हजुर हजुर।
तर यदि मैले एकैवटा पनि अपशब्द कसैलाई प्रयोग गरेर यदि खुकुरी बोकेर कसैलाई धम्काएको या त केही गरेको छु भने अब हुनु त मान्छेले झुटो बोल्छ, त्यो केही छैन, राजनीतिमा त्यस्तो भइरहेको चलखेल त भइ नै रहन्छ। तर यदि कसैले पनि अब अहिले त सोसियल मिडियाको जमाना छ, हात हातमा फोन छ, हात हातमा सिसिटिभी क्यामेराको जरुरत छैन, त्यहाँनिर पुलिस प्रशासनको व्यक्तिहरू बसेको हुन्छ, हो कि भन्नुहोस्, बसेकै छ होइन, बसेकै छ त्यहाँनिर।
हजुर हजुर। हजुर हजुर हजुर।
यदि मैले खुकुरी बोकेर यदि एकैवटा पनि अपशब्द बोलेर कसैलाई पनि धम्काएको प्रमाण गर्छ भनेदेखि म जेल जान तयार छु। त्यस्तो खाले त्यो झुटो आरोपलाई चाहिँ म एकदमै सरासर खण्डन गर्छु।